प्रधानमन्त्रीले यस्तो बेलामा चाहिँ प्रधानमन्त्री जस्तो बन्नुपर्छ। यस्तो बेलामा चाहिँ म जस्तो छु त्यस्तै हुन्छु भनेर
दलको बैठक, सर्वदलीय बैठक र दलका शीर्ष नेताहरू बस्ने बैठक, अर्थात् दलका नेताहरूले, राजनैतिक दलका नेतृत्वले विद्यमान घटनाका विषयमा उहाँहरूको धारणा, उहाँहरूको अनुभव र उहाँहरूको मार्गनिर्देशन के छ भन्ने कुरामा केन्द्रित रहेको बैठक हुनाले यो बैठकमा दलको शीर्ष नेताहरू नै बस्ने हो, सरकारको प्रतिनिधित्व।
आफ्नो काम गर्ने तरिका हुन्छ। कसैको लामो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ, छोटो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ। त्यसमा मेरो कुनै टिप्पणी छैन, किन आफ्नो स्वभावको कुरा, आफ्नो निजी छनौटको कुरा पनि हो। तर प्रधानमन्त्री मेरो पनि प्रधानमन्त्री हो नि, तपाईँको पनि प्रधानमन्त्री, हाम्रो पनि प्रधानमन्त्री हो नि।
सबै
मैले अहिले भर्खर भने माथि प्रधानमन्त्रीले यो बेलामा नेपालको मिडियाहरूसँग बोलाएर संवाद गर्नुभएको छ भन्ने मैले छुट्याएको छु त्यहाँ। मैले भने त्यो किन भनेको भने यस्तो बेलामा सञ्चार माध्यमले कसरी रिपोर्टिङ गर्छन्, विषयवस्तुलाई कसरी प्रस्तुत गर्छन् भन्ने कुराले सानो अर्थ राखेको हुन्छ।
त्यही त।
एउटा उदाहरण मात्र भनेको। तर त्यसको लागि त सरकारकै तर्फबाट त्यो संवाद गरिनु पऱ्यो नि। धार्मिक नेताहरूको सानो महत्त्व हुन्छ अहिले यतिखेर। हामीले भनेको आह्वानलाई नमान्ने तर धार्मिक नेताहरूको आह्वानलाई मान्ने ठुलो जमात हुन्छ, समुदाय हुन्छ।
हुन्छ, सबै अङ्ग प्रत्यङ्गको महत्त्व छ अहिले।
त्यो मैले त्यही भनेको माथि नै कुरा भनेको फेरि त्यही कुरा दोहोऱ्याउँछु। गभर्मेन्टको प्राइम मिनिस्टर भनेको चाहिँ कोलाबोरेटर हो कि टिम प्लेयर हुनुपर्छ। सधैँ म एक्लै गोल हान्छु भनेर हुँदैन। त्यो टिम हो मेरो, सबैजना टिम हो। यहाँ आज यो बेलामा यतिखेर हामीहरू अपोनेन्ट होइन, हामीहरू पनि उहाँको टिममेट हो। यतिखेर यति यो बेलामा हो नि त।
देशका लागि त सबै एक हो नि।
अब हामीले अहिले माथि बैठक राख्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख पार्टी छ, राख्नुभयो उहाँहरूले, आवश्यक थियो यो गर्नुभयो होइन। तर अहिले हामी छलफल गऱ्यौँ। अहिलेसम्म चाहे भूकम्पको बेला होस्, चाहे कोभिडको बेला होस्, चाहे सबै बेला यी बेला अप्ठ्यारो बेला भनौँ, ती सबै बैठकहरू जहिले पनि प्राइम मिनिस्टरको तपाईँलाई पनि याद छ होला, त्यतापट्टि किन हुन्थ्यो भनेदेखि ती सबै बैठक प्रायः सधैँभरि यस्तो कुराहरूमा सरकारले आह्वान गर्थ्यो, हामी सबैजना सँगै बस्थ्यौँ, हाम्रो आफ्नो असहमति आफ्नो ठाउँमा हुन्थ्यो। म पुराना कुराहरू केही पनि गर्दिनँ, पहिलाको जस्तो होइन भनेर भन्ने बेलामा जहाँ भन्नुपर्ने त्यहाँ भन्नुहोस्, नगर्नुहोस्। तर यी कुराहरू त साझा कुराहरू हुन् नि, यी कुराहरू त हाम्रो साझा, हाम्रो चिन्ताको कुराहरू हुन्। यो बेलामा हामी बिहानदेखि साँझसम्म आफ्नो ठाउँबाट हाम्रो आफ्नो ड्युटी छ नि होइन। अहिले मैले अहिले बिहान मात्रै मैले करिब करिब त्यहाँ 9-10 जना जति जनप्रतिनिधिसँग कुरा गरिसकेँ होला। तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसलाई कर्फ्यू लागेको बेलामा यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसलाई कसरी साम्य पार्नुपर्छ, हामीले कति सूचनाहरू छन् अन्त्यतिर सल्लाह लागि भन्ने कुराको यो कुराहरू त सामूहिक पनि त हुनुपर्ने हो। त्यसैले तपाईँले सोधेको, केशवजीले सोधेको कुराको सन्दर्भमा निजी कुराहरूमा हाम्रो केही पनि टिप्पणी छैन। तर प्रधानमन्त्रीले यस्तो बेलामा चाहिँ प्रधानमन्त्री जस्तो बन्नुपर्छ। यस्तो बेलामा चाहिँ म जस्तो छु त्यस्तै हुन्छु भनेर हुँदैन। प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासका निम्ति एउटा आधार पनि निर्माण गर्ने हो। हामीले भूकम्पको बेलाको कुराहरूलाई सम्झ्यौँ, त्यहाँ माथि कोभिडको बेलाको कुराहरू सम्झ्यौँ। त्यो बेलामा पनि दलहरूका बिचमा राजनीतिक तनाव व्यापक थियो। तर पूर्व प्रधानमन्त्रीले बोलाउँदै गर्दाखेरि मैले आफ्नै उदाहरण दिएँ। हामी कोभिडको बेलामा सबै कुरा छोडेर दौडेर सिंहदरबार आएका थियौँ। वा हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरिको अहिलेको यहाँ माथि आउनुभएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भूकम्पको बेलामा सबै द्वेषहरू छोडेर दौडेर आउनुभएको थियो। नेपालको राजनीतिक दलहरूको क्यारेक्टर हो र नेपालका सबै प्रधानमन्त्रीले अप्ठ्यारो परेको बेलामा गर्दै आउनुभएको छ। भोलि हामी संसदमा यो घटनाको छानबिनका निम्ति लड्छौँ। यो कसैलाई दोष दिएर मात्र पाइँदैन। यो राज्यको एक प्रकारको असफलताको निरन्तरता पनि हो। खास गरिकन मधेसमा प्रत्येक पल्ट हामी के देख्छौँ भने कुनै पनि घटना भयो भने बल अतिरिक्त प्रयोग गर्ने जुन स्टेटको मेन्टालिटी छ त्यो यो पटकले पनि त्यसले निरन्तरता पायो। यो किन यस्तो भएको छ, यसको कारण के हो, यो कुनै प्रहरीलाई वा सुरक्षाकर्मीलाई मात्र दोष दिएर हुँदैन। यो स्टेट सञ्चालन गर्ने हिजो दोषी थियो भने आज पनि दोषी छ। तर यो छलफल गर्ने उपयुक्त समयमा गरौँला। हामी यो बेलामा सरकारलाई अप्ठ्यारो पार्न चाहन्नौँ, हामी यो बेलामा सरकारसँग कामै गर्न चाहन्छौँ, किन हाम्रो जिम्मेवारी के हो। तर मैले अहिले माथि भने यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन, गर्नुपर्छ भन्ने हामी ठान्छौँ र प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हाम्रो चाहना, हाम्रो माग पनि छ। र त्यसैका निम्ति हामीले मान्य सभापति मार्फतबाट र मान्य उप प्रधानमन्त्री पनि आउनुभएको थियो र उहाँ मार्फतबाट सरकारलाई हाम्रो कुरा पुर्याइदिनुहोस् पनि भनेका छौँ। यो एउटा पक्ष हो। तर फेरि पनि अन्त्यमा चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट यो बेलामा सामाजिक सद्भाव, धार्मिक सहिष्णुताका निम्ति हाम्रो भूमिका हामी निर्वाह गर्छौँ र हामी सबै अरू दलहरूसँग पनि मिलेर गर्छौँ भन्ने
दलको बैठक, सर्वदलीय बैठक र दलका शीर्ष नेताहरू बस्ने बैठक, अर्थात् दलका नेताहरूले, राजनैतिक दलका नेतृत्वले विद्यमान घटनाका विषयमा उहाँहरूको धारणा, उहाँहरूको अनुभव र उहाँहरूको मार्गनिर्देशन के छ भन्ने कुरामा केन्द्रित रहेको बैठक हुनाले यो बैठकमा दलको शीर्ष नेताहरू नै बस्ने हो। सरकारको प्रतिनिधित्व स्वरूप स्वर्णिम वाग्ले माननीय मन्त्रीज्यूको उपस्थिति भएकै हो। त्यसकारणले यो दलको अवधारणाका लागि र राजनीतिक दलका रूपमा एउटा जिम्मेवार ढङ्गले अगाडि बढ्ने प्रयास स्वरूप बसिएको बैठक हुनाले यो बैठक दलकै नेताहरू बस्ने बैठक हो। सरकारले गर्ने कार्य सरकारले आफ्नो ढङ्गले गरि नै रहेको छ, त्यसबारेमा जानकारी आइ नै रहेको छ। त्यसमा थप जानकारी आइदिए हुन्थ्यो भन्ने कुराहरू अथवा अन्य जे जे प्रश्नहरू छन् त्यसको समाधान गरिहाल्छ। सरकारका प्रवक्ता हुनुहुन्छ वा अब सरकार यो चाहिँ क्याबिनेट मिटिङहरू हुँदैछ गएका छन्, गृह प्रशासन आफ्नो फिल्डमा काम गरि नै रहेको छ। त्यस कारणले यो हामी भइरहेको बिचमा भएको हुनाले अहिले समीक्षा गर्नुपर्ने या अवधारणा बनाउनु पर्ने हामी त्यो बिन्दुमा पुगेको छैनौँ जस्तो मलाई लाग्छ। अर्को कुरा, राजनीतिक रूपमा यो एउटा जिम्मेवारी पनि हो। विभिन्न परिस्थितिहरू आउँदाखेरि विगतमा पनि राजनीतिक दलहरू जिम्मेवार भएर एक ठाउँमा उभिएर आफ्ना धारणाहरू राख्ने र सरकारलाई आवश्यक परे ध्यानाकर्षण गराउने यो परम्परालाई हामीले निरन्तरता दिनैपर्छ। कुनै पनि परिस्थिति आउँदा, विशेष गरेर कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू, एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो। राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गऱ्यौँ, यसको सन्देश पनि यही हो र हामी सबैको तर्फबाट एउटा संयुक्त अपिल पनि चाँडै आउँदैछ। यो अपिलले पनि अझ धेरै कुरा बताउने भएको हुनाले म साथीहरूलाई यसै ढङ्गले बुझ्न अनुरोध गर्छु।
एउटा जिम्मेवारी हुन्छ, अर्को अख्तियारी हुन्छ। तपाईँले जिम्मेवारी बोध गर्नुभयो, त्यो तपाईँको जिम्मेवारी बोध गर्दाखेरि तपाईँलाई त्यो राम्रो गर्यो, तर अख्तियारी त प्रधानमन्त्रीसँग हुन्छ। अख्तियारी भएको प्रधानमन्त्री आउनुपर्ने होला। र अर्को तपाईँले सरकारका अर्थमन्त्री।
पार्टीको तर्फबाट सबै दलहरूलाई आह्वान गर्नुभयो। घटनाको अहिलेको गम्भीरतालाई बुझेर हामीहरू सबै जम्मा भएका छौँ र सबै दलहरूको तर्फबाट हाम्रो आफ्नो तल्लो राजनीतिक पार्टीका कमिटीहरूलाई पनि एक ठाउँमा जोड्ने प्रयास पनि गरौँ र सार्वजनिक रूपमा आह्वान गरौँ र सबै अरू नागरिक अगुवाहरूलाई पनि, प्रेसलाई पनि, सबैलाई आह्वान गरौँ र यो बेलामा हामीहरूले सामाजिक सद्भाव, धार्मिक सहिष्णुतालाई महत्त्व दिएर यसमा काम गरौँ र यसका निम्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाएको बैठकबाट हामी एक ठाउँमा छौँ, माथि पनि छौँ, तल पनि छौँ भन्ने कुराको आह्वान गरौँ भन्ने हामीले भनेका छौँ। यसको बारेमा थप छलफल हुन्छ।
त्यो यो सरकारले चाहिँ सुशासन भनिराखेको छ होइन, यो बेलामा सुशासनभित्र चाहिने सामाजिक सद्भावदेखि लिएर शासन प्रशासनमा सबै थोक पर्छ क्या होइन। प्रधानमन्त्रीको व्यवस्था चाहिँ किन होला जस्तो लागिरहेको छ तपाईँलाई? एक हिसाबले एउटा स्ट्याटस त आयो मध्यरातमा, त्योदेखि बाहेक पहल खासै देखिएन।
होइन, मलाई होइन, मेरो कुनै व्यक्तिको आफ्नो स्टाइल हुन्छ, आफ्नो काम गर्ने तरिका हुन्छ।
शैली
कसैको लामो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ, छोटो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ। त्यसमा मेरो कुनै टिप्पणी छैन, किन आफ्नो स्वभावको कुरा, आफ्नो निजी छनौटको कुरा पनि हो। तर प्रधानमन्त्री त मेरो पनि प्रधानमन्त्री हो नि, तपाईँको पनि प्रधानमन्त्री, हाम्रो पनि प्रधानमन्त्री हो नि।
सबै
मैले अहिले भर्खर भने माथि प्रधानमन्त्रीले यो बेलामा नेपालको मिडियाहरूसँग बोलाएर संवाद गर्नुभएको छ भन्ने मैले छुट्याएको छु त्यहाँ। मैले भने त्यो किन भनेको भने यस्तो बेलामा सञ्चार माध्यमले कसरी रिपोर्टिङ गर्छन्, विषयवस्तुलाई कसरी प्रस्तुत गर्छन् भन्ने कुराले सानो अर्थ राखेको हुन्छ।
त्यही
एउटा उदाहरण मात्र भने। तर त्यसको लागि त सरकारकै तर्फबाट त्यो संवाद गरिनु पऱ्यो नि। धार्मिक नेताहरूको सानो महत्त्व हुन्छ अहिले यतिखेर। हामीले भनेको आह्वानलाई नमान्ने तर धार्मिक नेताहरूको आह्वानलाई मान्ने ठुलो जमात हुन्छ, समुदाय हुन्छ।
हुन्छ, सबै अङ्ग प्रत्यङ्गको महत्त्व छ अहिले,
त्यो मैले त्यही भनेको माथि नै कुरा भनेको फेरि त्यही कुरा दोहोऱ्याउँछु। गभर्मेन्टको प्राइम मिनिस्टर भनेको चाहिँ कोलाबोरेटर हो कि टिम प्लेयर हुनुपर्छ। सधैँ म एक्लै गोल हान्छु भनेर हुँदैन, त्यो टिम हो मेरो, सबैजना टिम हो। यहाँ आज यो बेलामा यतिखेर हामीहरू अपोनेन्ट होइन, हामीहरू पनि उहाँको टिममेट हो। यतिखेर यति यो बेलामा हो नि त।
देशका लागि त सबै एक हो नि।
अब हामीले अहिले माथि बैठक राख्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख पार्टी छ, राख्नुभयो उहाँहरूले, आवश्यक थियो यो गर्नुभयो होइन। तर अहिले हामी छलफल गऱ्यौँ अहिलेसम्म चाहे भूकम्पको बेला होस्, चाहे कोभिडको बेला होस्, चाहे सबै बेला यी बेला अप्ठ्यारो बेलाहरू भनौँ, त्यो सबै बैठकहरू जहिले पनि प्राइम मिनिस्टरको तपाईँलाई पनि याद छ होला, त्यतापट्टि किन हुन्थ्यो भनेदेखि ती सबै बैठक प्रायः सधैँभरि यस्तो कुराहरूमा सरकारले आह्वान गर्थ्यो, हामी सबैजना सँगै बस्थ्यौँ, हाम्रो आफ्नो असहमति आफ्नो ठाउँमा हुन्थ्यो। म पुराना कुराहरू केही पनि गर्दिनँ, पहिलाको जस्तो होइन भनेर भन्ने बेलामा जहाँ भन्नुपर्ने त्यहाँ भन्नुहोस्, नगर्नुहोस्। तर यी कुराहरू त साझा कुराहरू हुन् नि, यी कुराहरू त हाम्रो साझा, हाम्रो चिन्ताका कुराहरू हुन्। यो बेलामा हामी बिहानदेखि साँझसम्म आफ्नो ठाउँबाट हाम्रो आफ्नो ड्युटी छ नि होइन। अहिले मैले अहिले बिहान मात्रै मैले करिब करिब त्यहाँ 9-10 जना जति जनप्रतिनिधिसँग कुरा गरिसकेँ होला। तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसलाई कर्फ्यू लागेको बेलामा यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसलाई कसरी साम्य पार्नुपर्छ, हामीले कति सूचनाहरू छन् अन्त्यतिर सल्लाहका लागि भन्ने कुराको यी कुराहरू त सामूहिक पनि त हुनुपर्ने हो। त्यसैले तपाईँले सोधेको, केशवजीले सोधेको कुराको सन्दर्भमा निजी कुराहरूमा हाम्रो केही पनि टिप्पणी छैन। तर प्रधानमन्त्रीले यस्तो बेलामा चाहिँ प्रधानमन्त्री जस्तो बन्नुपर्छ, यस्तो बेलामा चाहिँ म जस्तो छु त्यस्तै हुन्छु भनेर हुँदैन।
हस् हस्, धन्यवाद।
Thank you. पार्थिव शरीर पार्टी कार्यालयमा राख्नु र त्योभन्दा पहिला पार्टीको बैठक गर्नुपर्ने भएकोले मैले मेरो कुराहरू राखेर हाम्रो पार्टीको तर्फबाट मान्य भीष्मराज आङदाम्बे हुनुहुन्छ, थप छलफल चलिरहेको छ, भर्खर सुरु भएको, मैले मात्र आफ्नो कुरा राखेर सभापतिले सुरुमा यो यस्तो घटनाहरू हुँदै गर्दाखेरि सबै दलको साझा धारणा बन्नुपर्छ भन्ने सोचका साथमा यो बैठक आह्वान गरिएको र हिजो साँझ मात्र अबेर मात्र खबर भएको, अबेर खबर हुँदै गर्दा पनि दलहरू सबैले यो अहिलेको घटना अवस्था र साझा रूपमा काम गर्नुपर्छ भन्ने महत्त्वलाई बुझेर तपाईँहरू आइदिनु भयो भन्ने उहाँको त्यो कुरा भर्खर सुरु भएको छ, अरू कुरा छलफल हुँदै छ। हस्, thank you.
आयो।